2082 भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणामले आम नागरिकलाई उत्साहित तुल्याएको छ। नयाँ संविधान जारी भएपछि अवलम्बन गरिएको मिश्रित निर्वाचन प्रणालीमा कुनै राजनीतिक दलको एकल बहुमत आउँदैन भन्ने भाष्यलाई यस निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त परिणामले खण्डित तुल्याइदिएको छ। अस्थिर राजनीतिका कारण देशमा भ्रष्टाचार र बेथितिले जरा गाडेको अवस्थामा फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा करिब 2/3 सिटसहित राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सरकार गठन गर्ने अवसर पाएको छ। भ्रष्टाचार अन्त्य, सुशासन र सेवा प्रवाहलाई प्रमुख मुद्दा बनाएर निर्वाचनमा होमिएको रास्वपा एक्लैले 275 सदस्यीय प्रतिनिधि सभामा 182 सिट प्राप्त गरेको छ। रास्वपालाई 5 वर्ष स्थिर सरकार चलाउने जनादेश प्राप्त छ। पार्टीले वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। अब बन्ने सरकारले गर्नुपर्ने कामको सूची लामो छ। पुरानाले गरेनन्, देश बर्बाद पारे भनेर लाञ्छित गरेर समय गुजार्ने छुट अब रास्वपालाई छैन। हरेक क्षेत्रमा भएका राजनीतिकरणले उत्पन्न गरेको विकारबाट आन्तरिक क्षमतामा ठूलो ह्रास आएको कुरा जगजाहेर हुँदै आएको छ। बिचौलिया तन्त्रको प्रभाव विस्तारले राज्य संयन्त्र पुरै खलबलिएको छ। देश परनिर्भरताको जन्जिरमा कसिँदै गएको छ। देशै नहरने पो हो कि भन्ने सम्मका आशंकाहरू अनपेक्षित ढङ्गले मडारिएका छन्। राष्ट्र निर्माणमा रचनात्मक योगदान गर्ने क्षमताका युवाहरू आन्तरिक अवसरको अभावमा वैदेशिक रोजगारीमा जान विवश छन्। यसको प्रतिकूल असर कृषि उत्पादन र आन्तरिक स्रोत परिचालनमा परिरहेको छ। देशका खेतबारी बाँझो पार्ने, विप्रेषणबाट आएको वैदेशिक मुद्रा खर्च गरेर विदेशबाट अरबौं खरबौंको खाद्यान्न आयात गरेर गाँस टार्नुपर्ने अवस्था सिर्जित छ। राजस्व माराहरूको जताततै बोलबाला छ। यस्तो नितान्त अवाञ्छित स्थितिको अन्त्य नै अहिलेको राष्ट्रिय आवश्यकता हो। आन्तरिक स्रोत, साधन र जनशक्तिको समुचित उपयोग गर्ने राष्ट्रिय नीति बन्ने हो र सोको कार्यान्वयनमा इमानदार बन्ने हो भने देश अँध्यारो सुरुङबाट चाँडै नै बाहिर निस्कन सक्छ। यसका लागि अब बन्ने बालेन सरकारले कति ध्यान पुर्याउने हो त्यो नै चासो र उत्सुकताको विषय छ। राजनैतिक विश्लेषक र समाजशास्त्रीहरू नयाँ सरकारले सुशासन, सामाजिक न्याय, रोजगारी सिर्जना, सरल सेवा प्रवाह तथा राजनीतिक सहमतिका आधारमा संविधान संशोधनलाई प्राथमिकता राखेर काम गर्न सुझाव दिएका छन्। पूर्व राजदूत जयराज आचार्य नयाँ जनमतको स्वागत गर्दै भदौ 23 को विद्रोह र आम निर्वाचनको परिणामले जनअपेक्षा अनुरूप सरकार अघि बढ्नुपर्ने बताउनुहुन्छ। भ्रष्टाचार रहित शासन र जनताको काम सजिलैसँग होस्। संविधान संशोधनको विषय जटिल छ। एउटै पार्टीको 2/3 बहुमत नै पुगेको भए पनि संविधान संशोधन हुन सक्थ्यो। संविधान संशोधनभन्दा पनि तत्काल सम्बोधन गर्नुपर्ने विषय नै प्राथमिकता हुनुपर्छ। त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमा भ्रष्टाचार नियन्त्रण, रोजगारी सिर्जना, सरल सेवा प्रवाह, बलियो सुरक्षा व्यवस्था र सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउनु पर्नेमा भावी सरकारको प्राथमिकता हुनुपर्ने जोड दिनुहुन्छ। पूर्व उपकुलपति माथेमाले भन्नुभयो, संविधान संशोधनका विषय यसअघि पनि उठ्दै आएको हो। यो निकै महत्त्वपूर्ण छ। संविधान कार्यान्वयनका 10 वर्ष पुगेको छ। सुशासन र सङ्घीयता कार्यान्वयनमा बाधक विषय अब सुधार गरेर लैजानै पर्छ। त्यस्तै समाजशास्त्री मिना पौडेल सरकारले तत्कालै आप्रवासनलाई व्यवस्थापन गर्नुपर्नेमा जोड दिनुहुन्छ। श्रम कूटनीति र परराष्ट्र नीतिमा सरकार स्पष्ट हुनु आवश्यक छ। विद्यमान नीति नियमलाई सापेक्ष तुल्याउँदै कार्यान्वयनमा लैजानु पर्नेमा उहाँको जोड छ। जनप्रतिनिधि दल विशेषका नभई जनताका प्रतिनिधि हुनुपर्ने धारणा उहाँको छ। उहाँले युवा पुस्ताको नेतृत्वमा सत्ता परिवर्तन भएको अवस्थामा आन्तरिक र बाह्य रोजगारीको व्यवस्था गर्नेतर्फ ध्यान दिनुपर्ने बताउनुहुन्छ। संविधान संशोधनका क्रममा महिलाका अधिकार सुनिश्चित गर्दै उनीहरूलाई सार्वभौम बनाउनु पर्ने उहाँको भनाइ छ। संविधान कार्यान्वयन मार्फत सामाजिक न्याय, प्रत्याभूति र सङ्घीयता लागू गर्न सकिएमा सुशासन कायम हुने उहाँको विश्वास छ। विज्ञहरूका यी सुझाव बाहेक आगामी सरकारको कूटनीतिक क्षमता र सुझबुझ उत्तिकै महत्त्वपूर्ण हुनेछ। बदलिँदो भूराजनीतिक चलखेल र स्वयं रास्वपालाई भूराजनीतिक स्वार्थको उपज भन्दै आलोचना भइरहेका बेला सरकारले मुलुकको हित केन्द्रित कूटनीति अपनाउनु अति आवश्यक छ। विगतदेखि नै नेपालको कूटनीति सत्ता स्वार्थमा जोडिएको छ। कहिले भारत, कहिले चीनको निकट रहँदै कहिले सात समुद्र पारी नजिक हुन खोज्ने अवसरवादी कूटनीतिले अहिलेको युगलाई सम्हाल्न सक्दैन। विश्व राजनीतिमा आइरहेको उथलपुथलका बीच बन्ने नयाँ सरकारले एक क्षण पनि बिर्सन नहुने कुरा के हो भने नेपाल भूगोलमा सानो तर रणनैतिक रूपमा महत्त्वपूर्ण देश हो, जसको भौगोलिक स्थिति दुई ठुला छिमेकी देशहरूको बीचमा रहेको छ। यस्तो परिस्थितिमा नेपालको परराष्ट्र नीति सन्तुलित, व्यावहारिक र राष्ट्रिय हितमा केन्द्रित हुनु आवश्यक छ। अब गठन हुने सरकारले नेपालको सार्वभौमिकता, आर्थिक विकास र अन्तर्राष्ट्रिय प्रतिष्ठालाई मजबुत बनाउने गरी परराष्ट्र नीति सञ्चालन गर्नुपर्छ। नेपालको परराष्ट्र नीतिको आधार स्वतन्त्रता, सार्वभौमिकता र असंलग्नता हो। संविधानले यही कुरा स्थापित गरेको छ।
नेपालको कुनै पनि शक्तिशाली राष्ट्रको प्रभावमा नपरी सबै देशसँग समान र मित्रतापूर्ण सम्बन्ध कायम गर्नुपर्छ। विशेष गरी छिमेकी देशहरू भारत र चीनसँग आफ्नो राष्ट्रिय स्वार्थलाई पहिलो प्राथमिकतामा राखेर सन्तुलित सम्बन्ध राख्नु अत्यन्त आवश्यक छ, किनभने नेपालको आर्थिक, सामाजिक र सांस्कृतिक सम्बन्ध यी देशहरूसँग गहिरो छ। अर्को महत्त्वपूर्ण कुरा, परराष्ट्र नीतिले आर्थिक कूटनीतिलाई प्राथमिकता दिनुपर्छ। नेपालले आजसम्म यसलाई नारामै सीमित राखेको छ। आजको विश्वमा विकासका लागि विदेशी लगानी, व्यापार विस्तार र प्रविधि हस्तान्तरण महत्त्वपूर्ण हुन्छ। त्यसैले सरकारले विदेशमा रहेका नेपाली दूतावासहरूलाई लगानी आकर्षित गर्ने, पर्यटन प्रवर्धन गर्ने र नेपाली उत्पादनको बजार विस्तार गर्ने दिशामा सक्रिय बनाउनुपर्छ। यसका लागि दलीय र नेताका नजिकका मान्छे राजदूत बनाउने होइन कि योग्यता, क्षमता हेरेर चयन गर्नुपर्दछ। अबको परराष्ट्र नीति वैदेशिक रोजगारीबाट भित्रिएको विप्रेषणमा मात्र आँखा लगाउने होइन कि त्यो विप्रेषण पठाउने प्रवासी कामदार नेपालीहरूको सुरक्षा र हितमा केन्द्रित हुनुपर्दछ। विश्वका 75 भन्दा बढी देशमा छरिएर रहेका नेपालीहरूको सामूहिक हित, उनीहरूको अधिकार सुरक्षा र सम्मानको सुनिश्चितता गर्न सरकार सक्रिय हुनुपर्छ। साथै सङ्कटको समयमा उनीहरूलाई आवश्यक सहयोग उपलब्ध गराउन सक्षम हुने परराष्ट्र नीतिको प्रमुख लक्ष्य हुनुपर्छ। नेपाल लगानीका लागि भर्जिन ल्यान्ड भन्ने गरिए पनि लगानी आकर्षित गर्ने कुनै काम भएको छैन। दूतावास तथा नियोगमा पुगेकाहरूको काम केवल औपचारिकता निर्वाह गर्नमै सीमित हुने गरेको छ। नेपालले अन्तर्राष्ट्रिय सहयोग र शान्तिको पक्षमा आफ्नो भूमिका अझ मजबुत बनाउनु पनि पर्दछ। भूराजनीतिक चलखेल उत्कर्षमा पुगिरहेका बेला विश्व शान्ति, मानव कल्याण, जलवायु परिवर्तन जस्ता विषयहरूमा दृढतापूर्वक प्रस्तुत हुनुपर्दछ। यसका लागि दक्ष, योग्य, सक्षम र देशभक्त व्यक्तिहरूलाई जिम्मेवारी दिनु पर्दछ। अब गठन हुने सरकारको परराष्ट्र नीति राष्ट्रिय हित, सन्तुलित कूटनीति, आर्थिक विकास र विश्वसँग सहकार्यमा आधारित हुनुपर्छ। यस्तो नीति अपनाएमा नेपालले आफ्नो स्वतन्त्रता र प्रतिष्ठा कायम राख्दै विकास र समृद्धिको दिशामा अघि बढ्न सक्नेछ।